हामी सबैको प्यारी अनि ज्ञानी छोरी आज ठिक 1 महिना 14 दिनको हुनुभएको छ।
भोलि गएर हैन हाम्रो छोरी देशले चिन्ने एक प्रतिष्ठित व्यक्ति होस् हैन, त्यही भन्न चाहन्छु।
माया त लाग्छ अभियसली, किन नलाग्ने र माया। हामीले अब एक महिनाभन्दा बढी नै हुर्काइसक्यो छोरीलाई यहाँ, माया त लागिहाल्छ।
यसो एक दिन बिदा बस्न पनि सकेको छैन, यसलाई छोड्न गाह्रो भएको छ, त्यस्तो भएको छ। हप्तामा हैन एक दिन बिदा हुन्छ, त्यो एक दिन पनि बिदा बस्न मन लाग्दैन।
यही बच्चा
बिदा बसे पनि दौडेर आएर अब एकचोटि चाहिँ भेटौँ जस्तो लाग्छ। यहाँ नजिकैको त सबै आउनुहुन्छ, एक दिन बिदा भयो भने पनि आएर भेट्नुहुन्छ, यति माया लाग्छ।
भेट्ने गर्छौँ नानीलाई। अनि उपहार जस्तै भएको छ। यहाँ अर्कै रोनक छ कि यो हाम्रो डिपार्टमेन्टको यो प्रसुतिको रोनकै फरक छ। अब इन्डोरमा त्यस्तो छैन, अरू डिपार्टमेन्टमा त्यस्तो छैन, तर यहाँ बच्चा छ, हाम्रो छोरी छ यहाँ भनेर यहाँको रोनकै फरक छ। अनि उपहार नै हो, त्यसैले उपहार स्वरूप नै यो नाम राख्यौँ हामीले।
मृत्युको मुखमा पुगेको बच्चा थियो नि त त्यो बेला त, जे पनि हुन सक्थ्यो, एक सेकेन्ड एक मिनटको पनि त्यति बेला त्यत्रो महत्त्वपूर्ण समय थियो। त्यो बेला लिएर अहिले हामीले यस्तो बनाउन सक्सेस भयौँ, यो नै हाम्रो जीवनको एकदमै ठुलो उपलब्धि हो, एकदमै गौरव लाग्छ।
ठुलो कुरा।
प्युठान अस्पतालको कर्मचारी, बच्चाको डाक्टर सबलाई मैले धन्यवाद पनि दिन्छु। हामीबाट धेरै टाढा अब कहिले पनि भेट नहुने गरेर लैजानुहुन्छ कि कसले लैजानुहुन्छ भन्ने चाहिँ एकदमै पीडा भइरहेको छ।
हस्पिटलमा आइसके पछाडि सबभन्दा पहिला नानीलाई के भनेर बोलाउनुहुन्छ?
प्रिसा हाम्री कता छिन्, नानी छोरी कता छिन् भन्दै आएर हेर्छौँ। अहिले कहिले उता सुत्छिन्, कहिले यता सुत्छिन्, कता छिन्, कसको काखामा छिन्। अहिले त भुइँमा पनि सुताउन छोडिसकेका छौँ, काखा काखा हुन्छ।
ए
कुनै पनि आमाले बच्चा, मलाई यो बच्चा स्याहार गरेदेखि कुनै पनि आमाले बच्चा आफै जन्माउनु पर्दो रहन्छ जस्तो चाहिँ एकदमै लागेको कुरा कि होइन। जसले अब जन्मेदेखि नै हुर्कायो, केयर गर्यो, त्यसैलाई नै आमा भन्न सकिँदो रहेछ।
यस्तो छोरीलाई अब ठ्याक्क त्यहाँ सुताइराख्नु भएको छ, उहाँहरूले एकछिन पनि छोड्नुहुन्न। म आउँदाखेरि पनि त्यहाँ देख्यो भने कहाँ छ त छोरी, खै कता छ भन्ने, अब हजुरहरू आउनु भएको छ भने थाहा छैन, खै त छोरी, त्यो आइहाल्छ कि।
नमस्ते म्याडम, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै छु।
छोरी हातमा लिइराख्नु भएको छ, माया कतिको लाग्छ म्याडम?
हजुर माया त लाग्छ अभियसली, किन नलाग्ने र माया। हामीले अब एक महिनाभन्दा बढी नै हुर्काइसक्यो छोरीलाई यहाँ, माया त लागिहाल्छ।
है, अब आज आज भोलि भोलि तपाईँहरू आमा र छोरी छुट्ने दिन पनि आउँदैछ, कल्पना गर्नुहोस् त।
हजुर त्यो त त्यस्तो भन्नुपर्दा पनि छोरीको उज्जवल भविष्यको लागि चाहिँ अब छोरी आफ्नो परिवारमा जानुपर्ने नै हुन्छ होइन। अब हामीसँगको साथ हामी टाढा भए पनि होइन, हामी कन्ट्याक्टमा रहने कोसिस पनि गर्छौँ र हामी उसँग कहाँ छ के छ भनेर हामी जानकारी पनि लिइराख्ने नै छौँ होइन।
हजुर,
अब उस यहाँ ऊ छोरी यहाँबाट जाँदाखेरि चाहिँ हामीलाई नराम्रो त लाग्छ, हामीले नै न्वारन गरे हो, हामीले नै छैटी गरे हो, हाम्रो अस्पतालले आफ्नै छोरी भनेर यत्रो समयसम्म राखि नै रहेको छ, स्याहार सुसार गरि नै रहेका छौँ। अब नराम्रो त लाग्छ, तर नराम्रो लागे बावजुद पनि उसको उज्जवल भविष्यको लागि हामी पठाउने छौँ छोरीलाई।
नानीको नाम चाहिँ तपाईँहरूले स्पेसल प्रिसा राखिदिनु भएको रहेछ, त्यो पनि उपहार है।
हजुर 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 हजुर।
कसरी कल्पना गर्नुभयो नानीको नाम चाहिँ प्रिसा राख्नुपर्छ भन्ने तपाईँहरूले?
हामी अब न्वारन गर्ने दिनमा चाहिँ अब हाम्रो अस्पतालको लागि चाहिँ ऊ एउटा उपहार हो होइन, अस्पतालको लागि उपहार स्वरूप हाम्रो अस्पतालले ल्याइदिनु भयो। अनि ठ्याक्क हामी न्वारन गर्दाखेरि चाहिँ नाम के दिने त भन्ने भयो होइन, अनि ठ्याक्क फुर्यो के उपहार, प्रिसा भनेको उपहार हो, एउटा गिफ्ट हो। गिफ्ट भएको नाताले चाहिँ उसको नाम अहिले हामीले प्रिसा राखिदियौँ भनेर चाहिँ हामीले चाहिँ त्यही अनुसार नै राखेको हो। उपहार नै भएको छ हाम्रो अस्पतालको लागि। ऊ आइसकेपछि सबैजना बच्चाकै स्याहार सुसारमा बिजी हुनुहुन्छ, सिस्टरहरूदेखि लिएर हाम्रो कासाहरू होइन। अब हामी पनि पटक पटक आएर हेर्ने गर्छौँ होइन, भेट्ने गर्छौँ नानीलाई। अनि उपहार जस्तै भएको छ। यहाँ अर्कै रोनक छ कि यो हाम्रो डिपार्टमेन्टको यो प्रसुतिको रोनकै फरक छ। अब इन्डोरमा त्यस्तो छैन, अरू डिपार्टमेन्टमा त्यस्तो छैन, तर यहाँ बच्चा छ, हाम्रो छोरी छ यहाँ भनेर यहाँको रोनकै फरक छ। अनि उपहार नै हो, त्यसैले उपहार स्वरूप नै यो नाम राख्यौँ हामीले।
नमस्ते म्याडम, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
के छ नानीको पछिल्लो अवस्था?
पछिल्लो अवस्था ठिक छ, स्वस्थ छिन्।
है,
हजुर, स्वस्थ छिन्, सुखी छिन्, राम्री छिन्।
राम्रै हुनुहुन्छ? ए हजुर पनि आराम हुनुहुन्छ।
हजुर हजुर, हामी पनि अब
आज नानी ठ्याक्कै कति दिन कति महिनाको पुगिन्?
1 महिना 14 दिनको भए। हजुर हजुर हजुर
1 महिना 14 दिनको पुग्नुभयो। कस्तो लागिरहेछ आज आज भोलि भोलि नानी झन्भन्दा झन् ठुली हुँदै गइराख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर। यो यिनलाई केयर गर्न पाउँदा एकदमै खुसी लागेको छ एकतिर भनेपछि, अर्कोतिर अब यिनको जाने दिन, हामीबाट छुट्टिने दिन पनि आउँदैछ भन्ने उता तनाव पनि भइरहेको छ।
तनाव पनि भइरहेछ।
हजुर,
अलिक बढी के कुराले मनमा पीड दिइरहेको छ?
सबभन्दा पीडा त अब यो बच्चा लैजानुहुन्छ भन्ने त थाहा भएकै कुरा हो होइन। नीति नियम पनि पालन गर्नु पर्यो। अब हामीले चाहेर पनि राख्न पाएको छैन, राख्न पाउँदैनौँ पनि। हामीबाट धेरै टाढा अब कहिले पनि भेट नहुने गरेर लैजानुहुन्छ कि कसले लैजानुहुन्छ भन्ने चाहिँ एकदमै पीडा भइरहेको छ।
है।
हजुर
पीडा नहोस् पनि कसरी, दैनिक रूपमा आउनुहुन्छ, भेट गर्नुहुन्छ, जानुहुन्छ होइन, त्यसले पनि अलिक बढी समस्या त दिइ नै हाल्छ।
हजुर हजुर हजुर
अनि नि नानीको नाम प्रिसा राखिदिनु भएको रहेछ।
हजुर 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 हामीले राखिदिएको।
झट्ट घरबाट हस्पिटलमा आइसके पछाडि सबभन्दा पहिला नानीलाई के भनेर बोलाउनुहुन्छ?
प्रिसा हाम्री कता छिन्, नानी छोरी कता छिन् भन्दै आएर हेर्छौँ। अहिले कहिले उता सुत्छिन्, कहिले यता सुत्छिन्, कता छिन्, कसको काखामा छिन्। अहिले त भुइँमा पनि सुताउन छोडिसकेका छौँ, काखा काखा हुन्छ।
ए ए अनि नि यो प्रिसा विशेष गरी किन राखिदिनु भयो?
हजुर। प्रिसा, हामीले प्रिसा भनेको उपहार हो नि त, हामीलाई प्युठान अस्पताललाई कसैले उपहार दिएको छ, त्यही भएर यो उपहार हो प्युठान अस्पतालको लागि भनेर प्रिसा राखिदिएको
ए भने पछाडि नानीको नाम चाहिँ प्रिसा भनेको एउटा उपहार हो, त्यसले गर्दा यो तपाईँहरूको लागि उपहार भएर प्रिसा राखिदिनु भएको।
उपहार। हजुर उपहार। हजुर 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 हजुर।
ए नानीको नाम भोलिसम्म यही नाम नै कायम रहोस् भन्ने हो तपाईँहरूको?
त्यो त जसले लानुहुन्छ उहाँहरूको कुरा हो होइन। यो नामले पनि उसलाई भविष्यमा केही अप्ठ्यारो पर्दैन भने यही रहोस् भन्ने त चाहन्छौँ होइन। अब कतिको गोप्य राख्न हुन्छ त्यो चाहिँ अलि भन्न सकिन्न।
ए अब त आज आज भोलि भोलि छुट्ने दिन पनि नजिकै रहेको छ होइन?
हजुर आइसक्यो। हजुर हजुर
नानी हामीबाट टाढा नभइदिए हुन्थ्यो, हामी सँगै वर्षौँ सँगै बसिराख्न पाए हुन्थ्यो भन्ने एकातिर तपाईँहरूको चाहना, अर्कोतिर त्यो नीति नियम र पद्धतिले मान्दैन होइन?
हजुर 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 हजुर। नियम मान्दैन। हजुर।
भोलिको दिनमा जुन दिन नानी तपाईँहरूको साथबाट अलगिएर कहीँ जानुहुन्छ त्यो दिन के होला म्याडम?
के होला त्यो सोच्न पनि सकिरहेको छैन होइन। अब जान त जाने नै हो होइन, हामीले चाहेर पनि राख्न सक्दैन। त्यो चाहिँ हामीलाई चिन्ता चाहिँ लागिरहेको छ सबैलाई, कसरी पठाउने हो भनेर। अब हामीले जुन दिन पठाउँछौँ कन्यादान गरेर पठाउँछौँ।
नानीलाई जुन दिन पठाउनुहुन्छ कन्यादान दिएर पठाउनुहुन्छ।
हजुर हजुर
झट्ट हेर्दा नि म्याडम बच्चाप्रति तपाईँहरूको माया असाध्यै छ, धेरै छ होइन?
हजुर। असाध्यै छ। हजुर
माया स्नेह सानी छिन् तर सद्भाव पनि उत्तिकै दिइरहेको छ प्युठान हस्पिटलले।
हजुर हजुर।
यतिका धेरै माया किन र के का लागि?
यस्तो रहेछ, कुनै पनि आमाले बच्चा, मलाई यो बच्चा स्याहार गरेदेखि कुनै पनि आमाले बच्चा आफै जन्माउनु पर्दो रहेछ जस्तो चाहिँ एकदमै लागेको कुरा कि होइन। जसले अब जन्मेदेखि नै हुर्कायो, केयर गर्यो, त्यसैलाई नै आमा भन्न सकिँदो रहेछ। आफै जन्माउनु पर्ने रहन्छ जस्तो चाहिँ एकदमै लागेको छ।
कुनै पनि महिलाले बच्चालाई माया दिनको लागि आफै
हजुर आफै जन्माउनु पर्दो रहेछ होइन, आफै केयर गर्यो भने त्यो आफसे आफ आफ्नै बच्चा हुँदो रहेछ भन्ने चाहिँ एकदमै अनुभव भयो।
है भोलि यो बच्चा यता कतै नजिकै राखिदिन पाए हुन्थ्यो कि भन्ने त्यो चाहना छ
हजुर त्यो त मैले पहिले पनि भनिसकेको थिएँ होइन। अब के हुन्छ त्यो थाहा छैन होइन, निर्णय गर्ने को हो त्यो पनि थाहा छैन, कसले निर्णय गर्नुहुन्छ। तर मेरो इच्छा त मेरो अब सबै हामी नर्सिङ स्टाफ सबैको चाहिँ नजिकै राखिदियो, जो दिनदिनै हुर्किँदै बढ्दै गरेको र उनको अवस्थाबारे हामीले दिनदिनै थाहा पाउने ठाउँमा लैदिए हुन्थ्यो भन्ने चाहिँ एकदमै त्यही छ। म रिक्वेस्ट पनि त्यही गर्छु, भोलि यो बच्चा हाम्रो आँखाको वरिपरि घुमिरहेको देख्न पाऊँ भन्ने एकदमै इच्छा छ।
है।
हजुर
नजिकै भइदिए त बच्चाको नियमित रूपमा तपाईँहरूले अब हेरचाह पनि गर्न पाउनुहुन्थ्यो होइन?
हजुर हजुर
उसको स्वास्थ्य अवस्थासँग सम्बन्धित रहेका विभिन्न पाटोहरू पनि तपाईँहरूले समाधान गरिदिनुहुन्थ्यो नि त
हजुर हजुर। बिरामी भए पनि आफै स्याहार गर्न पाइन्थ्यो, आफै औषधि गर्न पाइन्थ्यो।
है। तपाईँहरूको घर बच्चा बच्चीले भन्छन् मम्मी हाम्रो बहिनीको अवस्था के छ?
हजुर सोध्छन्, दिनदिनै सोध्छन्। त्यो बच्चा बच्चीले त्यो सोध्छन्। मेरो आफन्तहरू छन् होइन, कतै फोन कन्ट्याक्ट भयो भने तपाईँको छोरी कत्री भइन्, के छ तपाईँको छोरीको हालखबर, जसले पनि चिनेको जतिले फोनमा कन्ट्याक्ट भयो अथवा कतै भेट भयो भने तपाईँको छोरीको हालखबर के छ, कत्री भइन्, स्वस्थ छिन् नि भनेर सोध्छन्।
झट्ट हेर्दा यो बच्चालाई उसको आमा बुवा भने पनि प्युठान हस्पिटल र विशेष गरी तपाईँहरू र उसको हरेक चिज भनेको यति बेला सबै तपाईँहरू हुनुभएको छ।
हजुर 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 हजुर,
एक हिसाबले हेर्ने हो भने बच्चाको हरेक जिम्मेवारी तपाईँहरू काँधमा छ होइन?
काँधमा छ। हजुर,
कहिलेकाहीँ त मन विरक्त लाग्छ होला नि त, बच्चाले के गरिरहेछ, कसो गरिरह होला, त्यो हुन्छ म्याडम?
हुन्छ, त्यो हुन्छ। बिरामी हुन्छ कि भन्ने पनि एकतिर त्यो डर पनि लागिरहन्छ होइन। यतिको उमेरमा त मैले मेरो बच्चा केयर गर्दाखेरि धेरैचोटि बिरामी भएको थियो। अहिले हामीले यति एउटा गर्व पनि लाग्छ कि यसलाई अहिलेसम्म होइन आमाको दुध नखाए पनि यतिको स्वस्थ राख्न सकेको छौँ भन्ने पनि गर्व लाग्छ।